छ। र यहाँ मेयर साहब यहाँ आएर
राज साम्पाङज्यू फ्रम महागुरु भन्ने गर्छु।
परिकल्पना
उहाँको परिकल्पनाहरू सबै यो देख्दाखेरि एकदमै खुसी लाग्छ। किनभने
र यसै गरेर बगानबेली फुलहरू विभिन्न कलरको, यो भयो व्हाइट, त्यसपछि यो कस्तो भनौँ पिङ्क पनि होइन, गाढा पिङ्क, त्यसपछि यो फेरि फिक्का पिङ्क, त्यसपछि यतापट्टि फेरि व्हाइट, अनि त्यसपछि पिङ्क मिसेको छ भने यतापट्टि व्हाइट, यसै गरेर विभिन्न कलरका फुलहरू छन् बगानबेली फुलहरू। ल यसरी यहाँनिर
$15 सकियो।
एउटै बटन दुई कलर छ यहाँ चाहिँ यतापट्टि, र यो खालको छ भने त यतापट्टि अर्कै कलर छ, यतापट्टि अर्कै कलर छ, यतापट्टि अर्कै कलर छ, यतापट्टि अर्कै कलर छ, यतापट्टि विभिन्न कलरहरू, यतापट्टि अर्कै कलर छ। क्षेत्र ल मेयर साहब आइरहनु भएको रहेछ है। मेयर साहब आइपुग्नु भएछ यहाँनिर। ल ओहो ल भुसुबाट राम्दै।
हजुर
ल आज किन मेयर साहबसँगै आउनुभएछ नि दाजु?
हजुर, म पनि आज मेरो एजिङहरू सकेर, ड्रेन एजिङ सकेँ आज टोटल्ली।
ए
अनि त्यो हाम्रो जति पनि फर्माहरू थियो त्यसलाई एकदमै पुरानो मोबिलहरू लाएर राखेर अब चाहिँ काम सकियो सर भन्नुलाई आएको थिएँ।
ए ए ए ए हजुर।
अनि फेरि एकछिन यतातिर पनि नआउनु भएको धेरै भएको रहेछ सर पनि। अनि म पनि नआएको धेरै भयो कामले अब आएँ। अब अलिक ठुलो मान्छे बन्नु त खोजेको होइन, तर कामले चाहिँ नभ्याइँदो रहेछ कि के भएर।
ए ल ल है यहाँनिर हाम्रो एसएनएस चौतारी र यतापट्टि हाम्रो पारी रक गार्डन जाने पुल र यहाँनिर अहिले पनि यो फाउन्टेन चलिरहेछ र यहाँ मेयर साहब यहाँ आएर हेर्दै हुनुहुन्छ। बेलुका साँझमा आइसके पछाडि यहाँ के छ, के भयो, कस्तो भयो भनेर उहाँ यसरी अनुगमन गर्नका लागि आउनु भएको रहेछ। ल।
अहिले तपाईँलाई नदेख्ने रहेछ अँध्यारो। ल ऊ हेर्नु त हौ पर।
हामीले दिएको टावर यहाँ पहिला अहिले 10 मिनट
यो यसको स्विच अटोमेटिक छ अहिले कि के छ? जाने बेला निभाउँछ हो।
हजुर, यहाँ आउनु दिदीले गर्नुहुन्छ।
ओके, नाम के हो तिम्रो?
मेरो एनिसा राई।
मेरो माउली नै पो हुनुहुँदो रहेछ हरसङमा चामलिङ।
एकजना दाताले भने 30-32 हजार बराबरको चाहिँ ल्याएर आफै फिट पनि गरिदियो।
अब यहाँ तल प्रोटेक्सन लाउने काम गर्नुपर्छ है ज्ञानजी।
हजुर सर, हुन्छ सर।
छैन त काम त आमा
त्यो ढुङ्गाको वरिपरि पनि गर्नुपर्ने भयो।
त्यहाँ ए कोकाको पानी कहिले ल्याइसक्नु, कहिले यहाँ गर्नु, कहाँ यहाँ लिएर
सर ब्ल्याक मात्रै छ अरे सर, कफी ब्ल्याक कफी ब्ल्याक नै सर।
यहाँनिर मेरो साहब, त्यसपछि यहाँनिर
हाम्रो पोस्टमै छ नि,
राम दाई, त्यसपछि ज्ञान दाई चाहिँ आएर यहाँनिर हेर्दै हुनुहुन्छ।
छैन त यहाँको टिकटको यताबाट त्यही त उहाँहरूले गर्नु नि।
अन्त उहाँहरूले पनि राख्नु भएको त्यो गरिहाल्नुपर्छ होला भन्नुहुँदैन उहाँहरूले।
दाताले कति
माथि बनाउन राम्रो आउँछ ब्लग खिच्न नानी त्यो बहिनी ऊ माथिको ब्लग खिच्न राम्रो आउँछ।
कता?
आउँदैन त्यो यो बाटो म यसो आज धेरै धेरै पछि आएको, म त 2 महिनापछि आएँ होला हौ।
मलाई प्रेरणा मिलेको छ हामीलाई पनि। ए हजुर,
कहिले कहिले देखा पर्थ्यो, आज त्यसकै दिन हो। हुन्छ सर है त, हस् हस् हजुर, शुभ रहोस्।
हवस् सर, हवस् सर।
यतिखेर हामीसँग ज्ञानु चामलिङ दाजु हुनुहुन्छ। दाजु नमस्कार। नमस्कार दाजु।
नमस्कार म्याडम, नमस्कार।
भनेपछि आज होइन आफैले बनाएको पार्कमा घुम्न आउँदा कस्तो अनुभव भइरहेछ?
हजुर हजुर। अब के भन्ने है, यो जुन पहिला हामी अब यही धरानवासी नै भएकोले गर्दाखेरि यो ठाउँमा आउँदाखेरि होइन यतिखेर
ए दाजु हो, तपाईँ धेरै समय पछाडि आउनुभएछ होइन, कस्तो लागिरहेछ, कस्तो अनुभव भइरहेछ होइन, कति परिवर्तन भएछ?
धेरै भनौँ न अझै तपाईँको यो त अब आइरहेकै ठाउँ नै भनौँ न, यो बनिसकेपछि पनि होइन। अनि यो welcome ट्रस्टको रोड बनाउँदाखेरि अब हामीले यिनै श्रम हामीले नै गरेको होइन, विशेष भएर। र अलिकति यहाँदेखि हामी आरा धरानको भित्र पस्दाखेरिको जुन रमणीय जुन एउटा ऐतिहासिक एउटा तपाईँको नै जुन पार्क अहिले हाम्रो आर्टिस्ट रोजनजीले अब भनौँ न भतिज पर्नुहुन्छ मेरो, उहाँले बनाउनु भएको अथवा हाम्रो मेयर हर्कराज साम्पाङज्यू श्रम महागुरु भन्ने गर्छु, उहाँको परिकल्पनाहरू सबै यो देख्दाखेरि एकदमै खुसी लाग्छ।
परिकल्पना।
किनभने हिजो हामी यतिखेर आउँदाखेरि यहाँ अँधेरो भएर होइन कोही कोही यसो केही खाने नानीहरूलाई मात्रै हामीले देखिन्थ्यो भनेदेखि अहिले तपाईँ चाहिँ यति रमाइलो छ कि, यति रमाइलो छ कि मलाई यसो लाग्छ यो जुन हाम्रो मितेरी पुल छ होइन, यो मितेरी पुल हामीले कुनै टेक्निकल क्षेत्रबाट हामीले बनाएको होइन, कुनै टेक्निकल थिएन यसलाई उठाउने।
ओहो।
म तल पसेर एकजना साथी हुनुहुन्छ, उहाँ को हुनुहुन्छ तर मैले भुलेँ है, उहाँलाई म क्लियरै चिन्दिनँ, तर उहाँ र म भित्र तल पसेर त्यो ढुङ्गामा पसेर चाहिँ हामीले काँध लाएर चाहिँ भनौँ न दुईपट्टिको काँध लाएर चाहिँ हामीले उठाएर चाहिँ त्यहाँदेखि चाहिँ हामीले त्यो ठाउँमा पुऱ्याएको मलाई अहिले पनि झलझली याद आउँछ होइन। त्यहाँदेखि पारिपट्टि जाँदाखेरि चाहिँ नि हाम्रो एसडिएस रक गार्डन छ होइन, सचेत धरानी समूहद्वारा के अरे बनेको रक गार्डन छ होइन। म पनि सचेत धरानी समूहको एउटा सक्रिय सदस्य छु होइन, र मेरो मिसेस पनि थियो। अहिले उसले एउटा इतिहास छोडेर मात्रै गएको छ, ऊ हामीदेखि टाढा छ, ऊ कहिले पनि हामी भेटिँदैन होइन। सो यो पार्क त तपाईँले भन्नै पर्दैन कि यति राम्रो छ कि, यति राम्रो छ कि हामीले किन वर्णन गरिराख्ने, मतलब प्रत्यक्ष यहाँ ग्राउन्डमै लडिरहेको छ हाम्रो पार्क होइन।
हो, एकदमै हो दाजु, हो।
त्यो
दाजु र होइन, तपाईँ आज फेरि विशेष गरेर मेयर साहबसँग आउनुभएछ, किन मेयर साहबसँग यसो यहाँनिर के कस्तो भएछ भन्नु अनुगमनको लागि पनि आउनुभएको मेयर साहब?
हजुर, भन्दा पनि म चाहिँ खास मेरो झन्डै लगभग पुस 7 गतेदेखि सुरु गरेको ड्रेन एजिङ मैले आज मात्रै कम्प्लिट गरेँ होइन। मेरो भनौँ न एउटा कमान्डर भएर काम गर्नलाई धेरै गाह्रो हुन्छ, त्यो भएकोले गर्दा म थिएँ त्यो ठाउँको कमान्डर होइन, भनौँ न कामको भनौँ न श्रमदानबाट गर्नुपर्ने। अब ठेक्का भएर तपाईँ चाहिँ लेबर मिस्त्री जसले पनि गरिहाल्नुहुन्छ होइन, किनकि बेलुका त सेलेरी थाप्नुपर्छ अथवा हप्ता पुगेपछि सेलेरी थाप्नुपर्छ, जसले पनि गरिहाल्नुहुन्छ। तर श्रमबाट भनेको चाहिँ अलिकति गाह्रो हुन्छ कि कमान्डरभन्दा। त्यो भएकोले गर्दाखेरि श्रमबाट काम गर्नुको लागि एकदमै गाह्रो भएकोले गर्दाखेरि आज सकेर एकदमै खुसी भएर चाहिँ म पनि अब किनभने एउटा फिडब्याक हुन्छ नि त काम, किनभने उहाँकै then छ सबै, उहाँले श्रमदान जन्माउनु भएको होइन। त्यो भएकोले गर्दाखेरि मैले फिडब्याक चाहिँ अब मेरो साहब मैले आज चाहिँ कम्प्लिट मैले के अरे मेरो ड्रेन एजिङ सकेँ।
ए हजुर।
त्यसपछि जुन हजुरले किनिदिनु भएको, हजुरले मतलब एउटा दिनुभएको भनौँ न एउटा मार्गदर्शनलाई मैले आज पुरा गरेँ। त्यो भएकोले गर्दा सेटिङ काठहरू पनि मैले पुरानो मोबाइलहरू दलेर ट्याक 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 राखिसकेको छु। अथवा अब क्युरिङ 10-15 दिन गर्छु, त्यसपछि मात्रै मिसगिटी र रोलरहरू लाउनु पर्ला भनेर चाहिँ मेरो साहबलाई मैले एउटा फिडब्याक दिनु लागेको थिएँ। फिडब्याक भनेको चाहिँ तपाईँको नै हामी अनुशासन हो त्यो। जुनै पनि काम, जस्तो कि मलाई एउटा बाउले ए के अरे छोरा त्यो काम गरेँ भन्नुहुन्छ भनेपछि मैले त्यो काम सकेर आएर चाहिँ बाउलाई मैले बाउ मैले यो काम सकेँ भनेर चाहिँ भन्नु नै त्यो एउटा अनुशासन हो कि। तर हाम्रोमा चाहिँ त्यो अनुशासन किनभने अलिकति किन छैन भने मिलिट्री लेभलमा चाहिँ त्यो हुन्छ होइन। त्यो भएर मिलिट्री भएकोले गर्दा पनि म चाहिँ त्यो फिडब्याक चाहिँ काम सकिसकेपछि काम सकेँ अथवा सकेको छैन भन्ने हुन्छ नि त। त्यो काम अलिकति रहेको छ भोलि गर्नुपर्ने छ, त्यो फिडब्याक कमान्डरले दियो भने पो भोलि पनि त्यो काम गर्न सहजीकरण हुन्छ। त्यो भएकोले गर्दाखेरि मैले चाहिँ आज फिडब्याक दिनु गएको थिएँ मेयर साहबलाई। अनि एकछिन गफ गऱ्यो होइन, अनि त्यहाँदेखि एकछिन माथि नगर्ने भयो एकछिन जाउँ भनेर भन्नुभयो। अनि मेयर साहबसँग आइयो होइन, आएर एकदम कति रमणीय क्या, मतलब एकदमै आनन्द जोस्।
रिफ्रेस होइन, कस्तो आनन्द शान्त पिसफुल छ ठाउँ भनौँ न होइन।
हजुर, म चाहिँ यस्तो भन्छु, मेरो मिसेस अहिले हामीसँग हुनुहुन्न होइन, उहाँ चाहिँ हामीसँग यो जन्ममा नभेट्ने गरी उहाँ जोस् हामीदेखि टाढा भइसक्नु भएछ। र त्यसपछि फेरि 2 महिना 17 दिनको पछि मेरो बाबा त्यस्तो हुनुभयो होइन। तर मेयर साहब नभएको भए चाहिँ म यतिखेर सायद यतिखेर म कसैलाई पनि चिन्दिनँ थियो होला, डिप्रेसनमा गएर होइन, सायद चोकतिर झत्तै भएर चाहिँ के अरे 20 रुपियाँ कसैलाई मागेर हिँड्ने हिँड्थ्यो होला होइन। तर मेयर साहबको then धेरै ठुलो छ मेरो लागि भनौँ न। उहाँले राम्रो काम त गरि नै राख्नु भएको छ, त्यो थाहा नै छ सबैलाई होइन। तर पनि मेरो लागि किनभने जस श्रमदानले गर्दाखेरि प्रेरणा चाहिँ मलाई किन छ भनेदेखि म श्रमदान दिनभरि गर्छु होइन, बेलुका मात्रै मलाई मेरो मिसेसको फिलिङमा याद आउँछ कि म घरमा जाँदाखेरि चाहिँ अब किनभने घरमै होला जस्तो लाग्छ, तर जाँदाखेरि हुँदैन होइन।
प्रेरणाको होइन। हो।
त्यो भएकोले गर्दा किनभने श्रमदानै श्रमदान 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 सबै मिलेर गर्दा चाहिँ त्यो यादहरू पनि मतलब भुल्दो रहेछ नि त। त्यो भएकोले गर्दाखेरि मलाई त्यो एउटा डिप्रेसनमा जानुदेखि मलाई जे होस् ठुलो हेल्प होइन। अनि मेरो मिसेसले पनि फेरि नम्बर 1 कोका चाहिँ हामीले सँगसँगै तान्थ्यौँ, तर त्यहाँ चाहिँ मलाई एकदमै गाह्रो हुने क्या, जग्गामा गएर गएर गर्न आफै पनि यसो कसैले देख्छ कि भनेर आँसु झर्छ होइन, त्यो बुझ्ने गर्छु। किनभने सँगसँगै हामीले त के अरे काम गरेको नि त। अहिले मात्रै अलिकति चेन्ज भएको यो भनौँ न यहाँको श्रमसाथी पार्क न, पहिला पहिला मलाई एकदमै गाह्रो हुन्थ्यो। यहाँ हामी सँगै काम गर्थ्यौँ नि त, जब 2 बज्थ्यो 4 बज्थ्यो यहाँ हामी सँगसँगै काम गर्थ्यौँ मेरो मिसेससँग यो पारी एसडिएस रक गार्डनमा होइन। त्यो भएकोले गर्दा यो माथि आरा धरानमा हामी के अरे कति सँगै काम गऱ्यौँ। त्यो गिटी कुट्नु त्यो माथि हाम्रो श्रम ट्याङ्की छ नि त्यहाँ त्यो ट्याङ्कीमा होइन। त्यो भएकोले गर्दाखेरि जे होस् हाम्रो साम्पाङज्यू जो श्रम महागुरु भन्ने गर्छु उहाँको कारणले गर्दाखेरि जे होस् धेरै मान्छेलाई योगदान पुगेको छ। र म जस्तो एउटा भनौँ न वियोगी मान्छेलाई पनि तपाईँ चाहिँ धेरै सपोर्ट उहाँकै कारणले हो होइन। र अहिले तपाईँ चाहिँ जति पनि धरानमा हामी छौँ होइन, धरानी जनताहरू हामी एकदमै भाग्यमानी भाग्यशाली ठान्नुपर्छ, किनभने हामीले हर्क साम्पाङज्यू जस्तो के अरे हामीले मेयर पाउनु होइन। पहिलाको मेयरलाई भेट्नुको लागि तपाईँ चाहिँ हामीले के अरे 2 दिन कुर्नु पर्थ्यो, हप्तै कुर्नु पर्थेन। तर अहिलेको मेयर साहबलाई हामीले हप्ता कुर्नु पर्दैन, उहाँ बाहिर बसिरहेको मान्छेलाई छोडेर जान्थ्यो पहिलाको के अरे भनौँ न मेयर साहबहरूले होइन, भनौँ न कामै नगरेको। तर अहिलेको मेयर साहबले के भन्छ, बाहिर बसिरहेको छ भने बाहिरै बसेर पनि काम सकेर मात्रै उहाँले के अरे जुन सेवाग्राहीलाई चाहिँ छोड्नुहुन्छ कि। एकदमै जसले जे भन्यो भने जे होस् राम्रोलाई राम्रो भन्नुपर्छ, नराम्रोलाई नराम्रो भन्नु सक्नुपर्छ होइन। तर उहाँ जतिको एउटा बौद्धिक जनताप्रतिको माया भएको मेयर साहब चाहिँ हामीले यो जन्ममा अरू कोही पनि जनप्रतिनिधि पाउँछौँ जस्तो लाग्दैन कि मलाई, त्यस्तो लाग्छ मलाई।
र तपाईँहरूले जुन काम गरिरहनु भएको थियो, भन्नु तपाईँको के पद पो, दिल्ली निर्माण पथमा काम आज सम्पन्न पुरा भयो।
दिल्ली नमाङ पथ। हजुर हजुर हजुर, एजिङ र ड्रेन चाहिँ हामीले सम्पन्न गर्यो है।
ओहो, ओरिजिनल ड्रेन सम्पन्न गरियो होइन।
अनि त्यहाँका उपभोक्ता मात्रै नभएर जति पनि हामीलाई उपभोक्ता समिति र म एउटा त्यहाँको समितिको अध्यक्ष भएकोले गर्दाखेरि पनि सम्पूर्ण जति पनि त्यहाँ बाहिरदेखि आएर हामीलाई त्यहाँ श्रमदान गर्न सघाउनु भयो, हजुरको जस मिडिया मार्फत म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र मेयर साहबलाई धेरै धेरै मतलब हामी उहाँप्रति आभारी छौँ, किनभने उहाँको देनले गर्दाखेरि भित्रको रोड पनि बन्न सक्यो होइन, नत्र भने त्यो 50 वर्षपछि पनि बन्नेवाला होइन होइन। किनभने म धेरै बोल्दिनँ अहिले, तपाईँ चाहिँ धेरै बोल्यो भने साथीहरूले एउटा स्टन्टबाजी भन्छ, तर आएर हेर्नु होला, हामी सहरभित्र पनि हामीले एउटा राम्रो खालको हामीले श्रम गरेर चाहिँ विकास गरिराखेको छौँ होइन। त्यो भएकोले गर्दा जसले अब सहरमा पनि हुनुपर्छ भन्ने व्यक्तिहरूले चाहिँ आउनु होला। अझै हाम्रोमा सबै कुरा अब मिक्सचर पनि आइसकेको छ, हामी त मिक्सचर बेगर गएको त्यहाँ त अब मिक्सचर पनि आइसकेको छ, त्यहाँ हाम्रोमा सेटिङ कार्ड छ, आउनु होला। जहाँ जहाँ गर्नुपर्ने छ तपाईँहरू पनि धुसै फुसै हुनु होला, हामी पनि हुन्छौँ। धरानमा विकास गर्नुपर्छ 5 वर्षमा, अब 2 वर्ष छ, 2 वर्षमा धरानलाई अझै भित्र सहरभित्र पनि विकसित गर्नुपर्छ हामी
हजुर हुन्छ दाजु, हस् thank you.
भन्दै बिदा छ।
हुन्छ हुन्छ, हस् thank you.
हस्।
चिया सेलाइसक्यो तपाईँको, ल हुन्छ thank you दाजु। हजुर धेरै धेरै धन्यवाद। र यसै गरेर यहाँनिर चाहिँ यसरी।